भुवनलाल प्रधानद्वारा लिखित नेपालको जनक्रान्ति 2007 साल पुस्तकको पृष्ठ सङ्ख्या 161 का अनुसार विक्रम सम्वत 2004 सालमा तत्कालीन राणाशाही विरुद्ध देशव्यापी सत्याग्रहको माहौल बन्दै थियो। सत्याग्रहीहरूले काठमाडौं उपत्यकामा समेत नारा जुलुस निकाल्न थालेका थिए। सत्याग्रहीहरूको जुलुस नक्साल नजिकै पुग्दा तत्कालीन जर्नेल नरशमशेरले एकजना 23 वर्षीय युवा सत्याग्रहीलाई जुलुसमा देखेपछि आफूले बोकेको पेस्तोल ताक्दै भने, तेरो दाईलाई यही हातले मारेको बुझिस, तँलाई पनि यही पिस्तोलले मार्छु। भर्खरै पुलिसको लाठी खाएको उक्त 23 वर्षीय युवा पेस्तोल देखेर डराएनन्, बरु छाती खोल्दै कड्किएर भने, लौ हान, तेरो तागत छ भने मलाई छातीमै हान। यसरी जुलुसमा वीरता देखाउने युवा विक्रम सम्वत 1997 साल माघमा भर्खरै 16 वर्ष 7 महिनाको भएका थिए। उक्त समयमा उनका दाजुलाई पनि राणाशाहीले रुखमा झुन्ड्याएर मृत्युदण्ड दिँदै थिए। उनका दाजुले पनि यसै गरी आफ्नो छातीमै गोली हान्न यिनै जर्नेल नरशमशेरलाई नै हुङ्कार गरेका थिए। रुखमा झुन्डदै गर्दा छातीमै गोली हान भनेर युवाले हुङ्कार गरेको आज 84 वर्ष बितिसकेको छ भने नक्सालको जुलुसमा जर्नेलसँग 23 वर्ष युवा नझुकेको कालखण्डले समेत करिब 78 वर्ष पार गरिसकेको छ। एकै पितामाताका दुई छोराले नेपालको लोकतान्त्रिक आन्दोलनमा देखाएको वीरता र बलिदान नेपालको इतिहासमा जबरजस्त परिघटनाको रूपमा दर्ज भएको छ। ती दाजु शहीद गङ्गालाल थिए भने भाइ नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल थिए। आज हामी भाइको सन्दर्भमा चर्चा गर्न गइरहेका छौँ, किनभने आज पुष्पलालको स्मृति दिवस हो। पुष्पलाल वास्तवमा नेपाल भूमिमा जनवादको नारा घन्काउने पहिलो व्यक्ति थिए। उनले विक्रम सम्वत 2005 सालमा कार्ल मार्क्सद्वारा लिखित विश्व कम्युनिस्ट घोषणापत्रलाई नेपाली भाषामा अनुवाद गरेर आम नेपालीहरूमाझ जनवादको सम्प्रेषण गरेका थिए। हुन त सुरुका दिनमा उनी नेपाली राष्ट्रिय काङ्ग्रेससित आबद्ध थिए। केही समय राष्ट्रिय काङ्ग्रेस दिल्ली रमण रेग्मी गुटको कार्यालय सचिव समेत भएका उनको त्यसै बेलादेखि भारतीय कम्युनिस्ट पार्टीका नेताहरूसित पनि घनीभूत उठबस सुरु भइसकेको थियो। भारतीय कम्युनिस्ट पार्टीका नेताहरूसितको उठबस र सम्पर्कका कारण उनले कम्युनिस्ट पार्टी र जनवादको धेरै अध्ययन र अनुभव गर्ने अवसर पाए। त्यसपछि उनले नेपाली राष्ट्रिय काङ्ग्रेस परित्याग गरी भारतीय भूमिमै रहेका अन्य चारजनासित मिलेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे र त्यसको संस्थापक महासचिव बने। नेकपाका संस्थापक महासचिव पुष्पलालको जन्म विक्रम सम्वत 1981 असार 15 गते पूर्व 2 नम्बर रामेछापको भङ्गेरीमा भएको थियो। उनी पिता भक्तलाल र माता तुलसी कुमारीका माहिला छोरा थिए। उनका दाजु गङ्गालाल अमर शहीद भएको चर्चा हामीले कार्यक्रमको सुरुवातमै गरिसकेका छौँ। पुष्पलालका पिता भक्तलाल रामेछाप मालका सुब्बा थिए। छोराहरू राणा विरोधी क्रान्तिमा लागेपछि उनको जागिर समेत खोसिएको थियो। विक्रम सम्वत 2006 साल वैशाख 10 गतेदेखि 2 वर्षसम्म पुष्पलाल नेकपाका महासचिवको जिम्मेवारीमा रहे। उनले कलकत्ताको श्याम बजारमा नरबहादुर कर्मचार्य, नारायण विलास जोशी, मोतीदेवी श्रेष्ठ र निरञ्जन गोविन्द वैद्यसँग मिलेर विक्रम सम्वत 2006 साल वैशाख 10 गते नेकपाको स्थापना गरेका थिए। त्यसपछि उक्त पार्टीको संस्थापक महासचिव बनेका उनलाई विक्रम सम्वत 2008 सालमा सम्पन्न पार्टीको पहिलो सम्मेलनले महासचिवबाट हटाइदियो र त्यसपछि दरबारसित अलि नरम मानिने मनमोहन अधिकारी महासचिव भए। पार्टीभित्र पुष्पलाल अल्पमतमा पर्दै गए। विक्रम सम्वत 2010 सालमा सम्पन्न नेकपाको पहिलो महाधिवेशनमा फेरि पनि अल्पमतमा परे। तुलसीलाल अमात्य तेस्रो महासचिव बन्न सफल भए। सोही वर्ष उनले सहाना प्रधानसित विवाह गरे। पुष्पलाल नेकपामा लाग्नुअघि नेपाली राष्ट्रिय काङ्ग्रेस र त्यसभन्दा पहिले छोटो समय नेपाल प्रजापरिषदसित पनि आबद्ध थिए। विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा उनी निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपाको उम्मेद्वार बने, तर सोही क्षेत्रबाट निर्वाचन उठेका नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहले उनलाई पराजित गरिदिए। उक्त निर्वाचनमा नेकपाले 109 सिटमध्ये 4 सिट मात्र जितेको थियो। पार्टी महासचिव डाक्टर केशरजङ रायमाझी र संस्थापक महासचिव पुष्पलाल दुवैजना पहिलो पटक सम्पन्न संसदीय निर्वाचनमा पराजित भए। दाजु गङ्गालाललाई फाँसी दिने अघिल्लो दिन पुष्पलाल परिवारसहित भद्रगोल जेलमा दाजुलाई भेट्न गएका थिए। भेटका अवसरमा दाजु गङ्गालालले उनलाई माइला, मैले प्रजातन्त्रको लागि बालेको दियोलाई तैँले प्रज्वलित पार्नेछस् भनेका थिए रे। दाजुको यही वाक्य नै उनको निम्ति राजनीतिमा लाग्ने प्रेरणाको स्रोत बन्यो। त्यसपछि उनले आफूलाई कहिल्यै पनि जनराजनीतिबाट अलग राखेनन्, सधैँ जनताको हकहितको पक्षमा लागिरहे। शोषित, पीडित र गरिब जनताको पक्षमा जनमत सृजना गर्नु नै उनको जीवनको एक मात्र ध्येय बन्यो। गरिब जनताकै पक्षमा उनले जीवनभर राजनीति गरे। गरिब, किसान, मजदुर वर्गकै हितमा आवाज उठाइरहे। राजनीतिमा लागेर सत्ता र शान मानको चमक धमकदेखि पर रहेका पुष्पलालले विक्रम सम्वत 2017 सालपछि भारत निर्वासनमा समेत धेरै कष्टकर क्षण गुजार्नु पर्यो। श्रीमती र छोरा उमेश लालको हेर विचारमा समेत ध्यान दिन पाएनन्। एक तन्त्रीय राणा शासकदेखि महेन्द्रको निर्दलीय पञ्चायती व्यवस्थाको विरोध गर्दा गर्दै उनको जीवनको ऊर्जावान समय बित्यो। राजा महेन्द्रले पञ्चायती व्यवस्थाको नाउँमा प्रजातन्त्रको घाँटी थिचेर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएको निराशापूर्ण समयमा पुष्पलालले प्रजातन्त्रवादी र वामपन्थी शक्तिहरू बीचको मेलमिलापको राजनीतिमा जोड दिएका थिए। विक्रम सम्वत 2025 सालमा संयुक्त जनआन्दोलनको कार्यदिशा लिखित रूपमै अघि सारे। प्रजातन्त्रवादी काँग्रेस र साम्यवादी कम्युनिस्ट मिलेर निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध संयुक्त जनआन्दोलन गर्नुपर्ने उनको मत थियो। मेलमिलापको प्रजातान्त्रिक राजनीतिमा विश्वास गर्ने कम्युनिस्ट नेता पुष्पलालको विक्रम सम्वत 2035 साल साउन 7 गते भारतको नयाँ दिल्लीमा उपचारको क्रममा निधन भयो। विश्व कम्युनिस्ट घोषणापत्रलाई नेपाली भाषामा अनुवाद गरी पुष्पलालले विक्रम सम्वत 2005 साल चैत्र 23 गते प्रकाशन गरे। सायद नेपाली भाषामा अनुदित यो नै पहिलो मार्क्सवादी साहित्य हुनुपर्छ। गरिब किसान मजदुरका समस्याबारे उनले जीवनभरि सङ्घर्ष गरिरहे। जनजीविकाको ग्यारेन्टीका लागि सधैँ सत्ताको विरोधमा खडा भए। उनले नेपालको कम्युनिस्ट आन्दोलनको संक्षिप्त इतिहास पुस्तक लेखेका छन्। पार्टी विवादका बेला तुलसीलाल अमात्यले कुन बाटो भन्ने दस्तावेज सार्वजनिक गरेपछि त्यसको प्रत्युत्तरमा पुष्पलालले हाम्रो मूल बाटो लेखे। उनी पार्टीका महत्त्वपूर्ण दस्तावेजहरू सबै आफै लेख्थे, किनकि उनी इतिहास र समसामयिक राजनीतिक तथा सामाजिक घटनाक्रम र त्यसको मार्क्सवादी विश्लेषण गर्न सक्ने नेता थिए। विक्रम सम्वत 2016-17 सालमा मोहन विक्रम सिंहले गद्दार पुष्पलाल भन्ने पुस्तिका प्रकाशित गरे। तत्कालीन महासचिव केशरजङ रायमाझीले राजा महेन्द्रको कुलाई समर्थन गरेपछि उनलाई दरबार परस्तको आरोप लाग्यो। राजावादी कित्तामा लागेका महासचिव रायमाझीलाई त्यस्तो आरोप लाग्नु पनि स्वाभाविक नै थियो। तर आजीवन गणतन्त्रको पक्षमा समर्पित नेताहरूलाई पनि गद्दार दलाल भन्नु चाहिँ सुन्दा पनि प्रीतिकर लाग्दैन। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित बृहत नेपाली शब्दकोशका अनुसार गद्दार शब्दले आपसी हक, हित र विश्वासमा आघात पुर्याउने धोकेबाज, बेइमान भन्ने बुझाउँछ। यो परिभाषा अनुसार नेपाली कम्युनिस्ट इतिहासमा को कति किन धोकेबाज होलान्, यस प्रश्नको उत्तर भेट्टाउन मुस्किल छ। डाक्टर रायमाझी र उनको गुट बाहेक बाँकीले नेपालमा गणतन्त्र स्थापनाको लागि सङ्घर्ष गरेकै हुन्, तर किन तिनीहरू एक आपसमा गद्दार, दलाल, प्रतिक्रियावादी, विदेशी दलाल, दक्षिणपन्थी आदि इत्यादि आरोप लगाएर आफ्नै सहकर्मी नेता तथा कार्यकर्तालाई बदनाम गर्छन्, कम्युनिस्ट आन्दोलनको ओझ घटाउँछन्? यो ऐतिहासिक समीक्षा र बहसको विषय हो।
यस सन्दर्भको इतिहासको खोजी गर्दा विक्रम सम्वत 2008 सालमा सम्पन्न पहिलो सम्मेलनदेखि नै नेकपामा विभाजनको रेखा कोरिएको पाइन्छ। त्यसबेला गणतन्त्रवादी पुष्पलाललाई महासचिव नबनाएर नेकपाले दरबारपट्टि नरम शैली भएका मनमोहन अधिकारीलाई महासचिव बनायो। विक्रम सम्वत 2010 र 2014 सालमा भएका प्रथम र दोस्रो महाधिवेशनमा पनि एक अर्काबीच आरोप प्रत्यारोपको श्रृङ्खला जारी नै रह्यो। यद्यपि त्यो श्रृङ्खला विक्रम सम्वत 2017 सालको राजा महेन्द्रको कुपछि बढी घनीभूत हुन पुग्यो। विक्रम सम्वत 2019 सालमा सम्पन्न तेस्रो महाधिवेशनदेखि नेकपामा फुटको इतिहास विधिवत रूपमै सुरु भएको पाइन्छ। त्यसयता नेपालका कम्युनिस्टहरू विभिन्न गुट र समूहमा विभाजित हुन थाले। नेकपामा एउटा यस्तो रोग लागेको छ कि आफूसित असहमत हुने बित्तिकै विगतमा आफैसँग दुःख कष्ट गरेका साथीहरूलाई पनि उनीहरू निर्ढुक्क बिना प्रमाण गद्दारको आरोप लगाइहाल्छन्। आफूबाहेक आफूसित असहमत हुनेहरूलाई शत्रु ठान्ने पक्कै पनि द्वन्द्वात्मक भौतिकवादी अवधारणा त होइन होला। यद्यपि नेपालका कम्युनिस्ट नेता तथा कार्यकर्ताहरू यो महारोगबाट आजसम्म पनि मुक्त देखिँदैनन्। शत्रुको सास पनि गनाउँछ भने चाहिँ उनीहरू हिजो आफैसँग सुख दुःख भोगेका मित्रहरूलाई पनि आफूसित असहमत हुने बित्तिकै गद्दार, दलाल र प्रतिक्रियावादी भनी आरोप लगाइहाल्छन्। कम्युनिस्टहरू एक आपसमा जति गाँड कोराकोर गरे पनि, एकले अर्कोलाई गद्दार करार गरे पनि नेपालमा गणतन्त्र स्थापना गर्न तिनका नेता तथा कार्यकर्ताको ठूलो त्याग र बलिदान रहेको कुरा भुल्न सकिँदैन। मिलेर अघि बढ्न नसक्नु तिनको कमजोरी भए पनि तिनले स्थापित गरेको इतिहास भने गौरवपूर्ण छ। सायद नेपालका कम्युनिस्टहरू नमिल्दाको पीडा नेपाली समाजले बेहोर्नु परिरहेको छ कि सीमालोकन र समीक्षा आवश्यक छ। नेपालका कम्युनिस्ट पार्टीका नेताहरूबीच एकले अर्कालाई मन नपार्न साथ गद्दार, दलाल जे जे आरोप लगाए पनि स्वतन्त्र पर्यवेक्षकको दृष्टिकोणबाट हेर्दा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि ती नेताहरू श्रद्धेय छन्, स्तुत्य छन्। त्यस्तै कोटिका श्रद्धेय वामपन्थी नेता हुन् पुष्पलाल। आज उनको स्मृति दिवस। यस अवसरमा हामी कार्यक्रम सम्झनु जरुरी छमा नेपालमा पहिलो पटक कम्युनिस्ट झन्डा फहराउने ती महान सपुतलाई श्रद्धाञ्जली अर्पण गर्दै कार्यक्रमबाट बिट मार्दछौँ। नमस्कार।